यहाँहरू सबैलाई स्वागत छ एजुकेसन गुरु एनपीमा। आजको भिडियोमा हामी कक्षा 9 को शिक्षा विषयको पाठ 11 को अभ्यास समाधान गर्दैछौँ। आउनुहोस् सुरु गरौँ। पहिलो प्रश्नमा भनेको छ, शिक्षक आधार तालिम केन्द्र स्थापना कहिले भयो? आधार शिक्षक तालिम केन्द्र विक्रम सम्वत 2037 सालमा स्थापना भयो। त्यसपछि अर्को प्रश्न रहेको छ, सेवाकालीन शिक्षक तालिम भनेको के हो? सेवाकालीन शिक्षकलाई दिइने तालिम नै सेवाकालीन शिक्षक तालिम हो। अर्को प्रश्न रहेको छ, तलका प्रश्नको छोटो उत्तर दिनुहोस्। प्रश्न नम्बर क मा भनेको छ, शिक्षक शिक्षा अथवा शिक्षक तालिम भनेको के हो? शिक्षक तालिम भनेको शिक्षकलाई शिक्षण कार्य प्रभावकारी बनाउन आवश्यक ज्ञान, सिप र व्यावहारिक प्रशिक्षण प्रदान गर्ने प्रक्रिया हो। त्यसपछि हामी अब अर्को भिडियोमा पुग्यौँ। नेपालमा शिक्षक तालिमको सुरुवात कहिले भयो? नेपालमा शिक्षक तालिमको सुरुवात विक्रम सम्वत 2010 मा भएको हो। अब हामी लामो प्रश्नको उत्तरमा पुग्यौँ। तपाईहरुले च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र यसको साइडमा रहेको बेल नोटिफिकेसनलाई अलमा सेट गर्न नबिर्सिनुहोला। प्रश्न नम्बर क मा भनेको छ, नेपालको शिक्षक तालिमको इतिहास संक्षिप्तमा लेख्नुहोस्। यसको उत्तर यस प्रकार छ। नेपालमा शिक्षक तालिम केन्द्रको इतिहास विक्रम सम्वत 2010 बाट सुरु भयो। सुरुवाती समयमा शिक्षकलाई शिक्षण क्षमता अभिवृद्धिका लागि केही आधारभूत तालिम दिइन्थ्यो। विक्रम सम्वत 2037 सालमा आधार शिक्षक तालिम केन्द्र स्थापना भएपछि संस्थागत रूपमा शिक्षक तालिमको सुरुवात भयो। त्यसपछि विभिन्न सरकारी तथा गैर सरकारी निकायहरूले शिक्षक तालिमको कार्यक्रमहरू सञ्चालन गर्न थाले। शिक्षक तालिमले शिक्षाको गुणस्तरमा सुधार ल्याउन र शिक्षा पद्धति प्रभावकारी बनाउन महत्त्वपूर्ण योगदान पुर्याएको छ। प्रश्न नम्बर खमा पुग्यौँ हामी। शिक्षक तालिमको आवश्यकता र महत्त्वलाई वर्णन गर्नुहोस्। यसको उत्तर यस प्रकार छ। शिक्षक तालिमको आवश्यकता र महत्त्व धेरै छन्। यसले शिक्षालाई नयाँ पाठ्यक्रम र पद्धतिहरूबाट सिक्न मद्दत पुर्याउँछ। तालिम प्राप्त शिक्षकहरूले आफ्ना विद्यार्थीलाई अझ प्रभावकारी ढङ्गले सिकाउने गर्छन्। शिक्षक तालिमले शिक्षण पद्धतिमा नवीनता ल्याउन, नयाँ प्रविधि अपनाउन र शिक्षण सामग्रीको उपयोगितामा दक्षता प्राप्त गर्न मद्दत गर्छ। साथै यसले शिक्षकहरूको पेशागत विकासमा पनि योगदान पुर्याउँछ। अब हामी अर्को प्रश्नतर्फ गयौँ। अर्को प्रश्न नम्बर ग मा भनेको छ, शिक्षक तालिमका प्रकारहरू के के छन् उल्लेख गर्नुहोस्। यसबाट तपाईँको पाठ्यपुस्तकमा यसको व्याख्या पनि छ। तपाईँले परीक्षामा यसको व्याख्या पनि केही लेख्नुपर्ने हुन्छ। यसको तीनवटा प्रकारहरू यस प्रकार छन्। पूर्व सेवाकालीन तालिम, यो चाहिँ शिक्षक बन्नुभन्दा अगाडि प्रदान गरिने तालिम हो। दोस्रो सेवाकालीन तालिम, सेवा गरिरहेको समयमा दिइने तालिम हो। त्यसपछि अर्को तालिम रहेको छ अवधिपछि तालिम, सेवाबाट निवृत्त भएपछिको तालिम। यस गरी यहाँ तीन प्रकारका तालिमहरू यहाँ उल्लेख गरिएको छ। तपाईँले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र साइडमा रहेको बेल नोटिफिकेसनलाई अलमा सेट गर्न सक्नुहुन्छ। अब तपाईँको पाठ्यपुस्तकमा यहाँ दुईवटा प्रयोगात्मक क्रियाकलापहरू दिएको छ। क, आफूले अध्ययन गर्ने विद्यालयमा रहेको वडा अन्तर्गत रहने सम्पूर्ण विद्यालयका शिक्षकहरूको विवरण सङ्कलन गरी उनीहरूले प्राप्त गरेका तालिमहरूको प्रकार समावेश गरी एउटा प्रतिवेदन तयार पार्नुहोस्। भनेको प्रतिवेदन तयार पार्दा चाहिँ हामीले यी कुराहरू पूर्व सेवाकालीन तालिमहरू कति कस्ता थिए, सेवाकालीन तालिमहरू कस्ता र अवधिपछिका तालिमहरू छ हैन। अधिकांश शिक्षकहरूले सेवाकालीन तालिम प्राप्त गरेको पाइन्छ भनेर यहाँ लेखिएको छ। अब हुन पनि यस्तै यस्तै नै पाइन्छ हैन। अब चाहिँ हामी प्रश्न नम्बर ख तर्फ गयौँ। यो चाहिँ प्रयोगात्मक कार्यतर्फको ख, विद्यालयमा रहेका मध्ये कम्तीमा 5 जना तालिम प्राप्त शिक्षकहरूलाई भेटी तालिमबाट हुने फाइदाहरूको बारेमा तयार पार्नुहोस्। उत्तर, तालिमबाट प्राप्त शिक्षकहरूलाई भेट्दा तालिमबाट हुने फाइदाहरू निम्न अनुसार बनाइयो। 2, नयाँ प्रविधिको प्रयोग। एकमा चाहिँ शिक्षक पद्धतिमा सुधार छ भने दुईमा नयाँ प्रविधिको प्रयोग, तिनमा चाहिँ विद्यार्थीहरूसँग राम्रो सम्बन्ध र चारमा चाहिँ अध्यापन सहजता र पाँचमा चाहिँ पाठ्यक्रमलाई चाहिँ व्यावहारिक बनाउन सकिने। हस् त, एजुकेसन गुरु एनपीबाट प्रस्तुत भएको भिडियो श्रृङ्खला आजलाई यति नै।